नमस्कार दर्शकवृन्दहरू, आज माघ 6 गते मंगलबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। दुर्गा प्रसाई पोखराबाट पक्राउ। यहाँ कोही मधेसी छैन, सबै नेपालवादी हुन्, लामिछाने। मधेसीको छोरा प्रधानमन्त्री बन्दैछ भनेर हैन, सही मान्छे आउँदैछ भनेर घन्टीमा भोट हाल्नुहोस्, बालेन्द्र शाह। धरानमा स्कुल बस दुर्घटना, एक बालकसहित 5 जनाको पहिचान खुल्यो। स्पेनमा उच्च गतिको रेलहरू दुर्घटनाग्रस्त, कम्तीमा 35 जनाको मृत्यु, दर्जनौं घाइते। कुरुवालाई खान पाउने व्यवस्थासहित वीर अस्पतालमा थपियो आकस्मिक कक्ष। आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशन माघ 9 र 10 गते हुने। नेपाल टेलिकमले रद्द गर्यो बिलिङ प्रणाली सम्बन्धी ठेक्का प्रक्रिया। युवा तथा खेलकुद मन्त्री बबलु गुप्ताको राजीनामा। मूल गेट खुलाउन अघि नै जानकी मन्दिर पुगे बालेन्द्र, जनकपुरमा सम्बोधन गर्दै।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। निर्वाचन आयोगको विश्वसनीयतामाथि आँच आउने गरी भ्रामक प्रचार गरेको अपराधमा मेडिकल व्यवसायी एवं राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई सोमबार पोखराबाट पक्राउ परेका छन्। उनलाई पोखरा विमानस्थल नजिकैबाट कास्की प्रहरीले नियन्त्रणमा लिएको हो। प्रसाईले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले निर्वाचन आयोगलाई 52 करोड रुपैयाँ बुझाएर निर्वाचन नतिजा आफ्नो पक्षमा गरेको भन्दै एक भिडियो सार्वजनिक गरेका थिए। सोही विषयलाई लिएर आयोगले अनुसन्धानका लागि प्रहरीलाई पत्राचार गरेपछि उनलाई पक्राउ गरिएको कास्की प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहले सही मान्छे आउँछ भनेर घन्टी चुनाव चिन्हमा भोट हाल्न आग्रह गरेका छन्। रासपाले सोमबार जनकपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै शाहले मधेसीको छोरा प्रधानमन्त्री बन्छ भनेर नभई सही मान्छे नेतृत्वमा आउँदैछ भनेर रासपाको चुनाव चिन्हमा घन्टीमा भोट हाल्न आग्रह गरेका छन्। मधेसीको छोरा प्रधानमन्त्री बन्दैछ भनेर नभई सही मान्छे आउँदैछ भनेर घन्टीमा भोट हाल्नुस्, सही मान्छे सही समय ल्याउनका लागि र सही सरकार ल्याउनका लागि घन्टीमा भोट हाल्नुहोस् भनेर शाहले भनेका छन्। त्यस्तै शाहले काठमाडौँ महानगरमा जस्तै समाजवाद देशभर ल्याउनु पर्ने बताए। उनले महँगा स्कुलमा निशुल्क पढ्न पाउनु समाजवाद भएको बताए। ठूलो र सुविधासम्पन्न अस्पतालमा निशुल्क उपचार गर्न पाउनु समाजवाद भएको बालेन्द्र शाहको भनाइ थियो। जे काठमाडौँ महानगरमा समाजवाद छ, त्यस्तै समाजवाद 7वटै प्रदेश र 755 स्थित तहमा हुनुपर्छ उनले भने। मधेस प्रदेशका मन्दिर, पोखरी र भूमिको संरक्षण रासपाले गर्ने पनि शाहको भनाइ थियो। रासपा सभापति रवि लामिछानेले जेनजी आन्दोलनमा बच्चाहरूलाई गोली ठोकेको सरकारले देश र मधेसलाई गरेको अन्यायको हिसाब गरिने बताएका छन्। बालेन्द्र शाहसहित मधेस पुगेका लामिछानेले आफूलाई छालमाल गरेर संवादबाट निकालिएको पनि दावी गरे। उनले भने, पहिलो सबैभन्दा धेरै मत ल्याउने सांसद बनेर संसद छिरेको थिए, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछु। उनले बालेन शाहसँग सम्झौता गर्नुअघि भएको कुराकानीको प्रसङ्ग पनि सुनाए। उनले बालेन र आफूबीच भेटघाट भएको भोलिपल्ट उज्यालो घाम लागेको अनुभव सुनाए। उनले उक्त कुराकानीको क्रममा बालेन र आफूले एक अर्कालाई सपना सुनाएको पनि बताए। उनले भने, हाम्रो वार्ता 5 मिनेटमा सकिएको थियो। उनले अब नेपालको यो गरिबी र भेद सहनु नपर्ने र सहन नसक्ने बताए। उनले बालेनसँग सम्झौता गरेको भोलिपल्ट आमाको तस्बिर हेरेर बालेनले देश बनाउने र हाम्रो सपना पूरा गर्ने बताएको सुनाए। उनले भने, कुनै पनि बच्चालाई गोली ठोकेर हेलिकप्टरमा भागेको सरकारले लगाएको मुद्दाले मलाई कुनै दिन जेल पुर्याउँछ, तर मलाई कहिल्यै प्रभाव छैन, किनकि देशले बालेन पाएको छ। जनकपुर आइपुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सोमबार बिहानै जानकी मन्दिर पूजापाठ गरेका छन्। जानकी मन्दिरको गर्भगृहको मूल गेट बिहान 6 बजे खुल्छ, तर बालेन्द्र त्यसअघि नै जानकी मन्दिर आइपुगेका थिए। आइतबार साँझ जानकी जनकपुर आउँदा उनको समर्थकको धकेलाधकेलले विमानस्थल आगमन कक्षको सिसा फुटेपछि आइतबार साँझ नै जानकी मन्दिरमा पूजापाठ गर्न उनको तालिका परिवर्तन गरिएको थियो। उनीसँग नेता अमरेश सिंह, मन्त्री बब्लु गुप्ता लगायतका नेता समर्थक जानकी मन्दिर पुगेका थिए। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले बालेन्द्रलाई पूजापाठमा सहयोग गरेका थिए। जानकी मन्दिरको दर्शनपछि सिधै सिराहाको लाहान पुगेका बालेन्द्र मधेस आन्दोलनका क्रममा शहीद भएकाको शालिगमा माल्यार्पण गरेर जनकपुर फर्किएका छन्। दिउँसो 1 बजेपछि जनकपुरको तुरिया गाछीमा रासपाले आयोजना गरेको परिवर्तनका लागि उद्घोष सभालाई बालेन्द्र सभापति रवि लामिछानेका नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको रासपाका प्रवक्ता मनिष झाले जानकारी दिए। दक्षिणी स्पेनमा तीव्र गतिको एउटा रेल दुर्घटनाग्रस्त हुँदा कम्तीमा 35 जनाको ज्यान गएको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार दुर्घटनामा परी ज्यान गुमाउने व्यक्तिहरूको सङ्ख्या अझै बढ्न सक्छ। दुर्घटनामा परेर गम्भीर घाइते भएका थप दर्जनौं व्यक्तिको अस्पतालमा उपचार भइरहेको स्पेनका यातायात मन्त्री अस्कर प्लोटेटले बताएका छन्। धरान 13 स्थित जिरो पोइन्टमा भएको बस दुर्घटनामा मृत्यु हुनेको पहिचान खुलेको छ। आइतबार दिउँसो करिब 4 बजे कोशी राजमार्गमा भेडाटारबाट धरानतर्फ आउँदै गरेको को 1 ख 7119 नम्बरको टाइम्स इन्टरनेसनल एकाडेमी जनकपुरको बस अनियन्त्रित भई दुर्घटनामा भएको थियो। बस न्यू साबा मेडिकलमा ठोकिएको थियो। दुर्घटनामा परेर एक बच्चासहित 5 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार बसमा सवार 2 जना र मेडिकलमा रहेका 3 जना गरी 5 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा सबास मेडिकलकी सञ्चालक धरान 13 की निवासी 24 वर्षीय शुभेच्छा सुब्बा, जिरो पोइन्ट स्थित गोर्खा फिल्ड्स क्याम्पमा लाहुरे भर्तीका लागि 2 वर्षदेखि तालिम दिँदै बसेका सुनसरीको 12 क्षेत्र 3 का ओमस राई र झापाको मेचीनगर 19 वर्षीय न्यान थापा मगर रहेका छन्। यसैगरी बसमा सवार मोहत्तरी गैंडा देवपुरका 8 का रोहित कुमार मण्डलका 18 वर्ष महिने छोरा रिबास कुमार र सोही ठाउँका 31 वर्षीय धैर्यान कुमार यादव रहेका छन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले राजीनामा दिएका छन्। हाल उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनावी प्रचार क्रममा जनकपुरमा छन्। गुप्ता रासपाको तर्फबाट चुनाव लड्ने तयारीमा छन्। मैले राजीनामा दिइसके, जनकपुरमा रहेका गुप्ताले भने। उनी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह लगायतसँग जनकपुरमा छन्। दिउँसो 1 बजेपछि जनकपुरको तिरहुइया गाछीमा रासपाले कार्यक्रम गर्दैछ। दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमले करिब 5 अर्ब रुपैयाँ लागतको नयाँ बिलिङ प्रणाली खरिद गरेको विवादित ठेक्का प्रक्रिया आधिकारिक रूपमा रद्द गरिएको छ। कम्पनीले आइतबार सूचना जारी गर्दै कन्भर्जेन्ट रियल टाइम बिलिङ तथा ग्राहक सेवा प्रणाली सम्बन्धी विवादित ठेक्का प्रक्रिया रद्द गरेको हो। टेलिकमकी बोर्ड अध्यक्ष समेत रहेकी सञ्चार तथा सूचना प्राविधिक मन्त्रालयकी सचिव राधिका अर्यालले सरुवा हुनु र टेलिकमको बिलिङ सिस्टमको ठेक्का प्रक्रिया रद्द एकसाथ भएको छ। नेपाल टेलिकमको केन्द्रीय खरिद विभागले जारी गरेको सूचनामा आपूर्ति, डेलिभरी, जडान तथा सञ्चालनका लागि आह्वान गरिएको बोलपत्र रद्द गरिएको उल्लेख छ। उक्त बोलपत्र सन् 2025 मार्च 18 मा सार्वजनिक खरिद प्रणाली मार्फत प्रकाशन गरिएको थियो। कम्पनीका अनुसार 2 माघ 2052 को निर्णयअनुसार ठेक्का प्रक्रिया रद्द गरिएको हो। यसबारे सबै इच्छुक तथा सहभागी बोलपत्रलाई जानकारी गराइएको सूचनामा भनिएको छ। कम्पनीले सार्वजनिक सूचनामा ठेक्का रद्द गर्नुको कारण खुलेको छैन, तर सञ्चार माध्यममा आएका असहज समाचार, प्राविधिक पक्षमा देखिएको केही कमजोरीका कारण यो कदम चालिएको टेलिकमका प्रवक्ता रविन्द्र मानन्धरले बताए। नेपाल आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशन यही माघ 9 र 10 गते हुने भएको छ। महासंघले आइतबार पत्रकार सम्मेलन गरी कोशी प्रदेश राजधानी महाधिवेशन विराटनगरमा गर्ने निर्णय भएको जानकारी दिएको छ। प्राकृतिक स्रोत जल, जङ्गल र जमिनमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर, प्राचीन सभ्यता र ऐतिहासिक पृष्ठभूमिको पहिचानको आधारमा प्रदेशको पुनर्नामाङ्कन गर भन्ने मूल नारासहित महाधिवेशन हुन लागेको महासंघका अध्यक्ष एवं महाधिवेशन मूल आयोजना समितिका संयोजक गेल्जे लामा शेर्पाले जानकारी दिए। महाधिवेशनलाई भव्य र सफल बनाउनका लागि विभिन्न 12वटा उपसमिति गठन गरेर तयारी भइरहेको उनले बताए। नेपालका सम्पूर्ण आदिवासी जनजातिलाई गोलबद्ध गर्न पहिचान सहितको सामूहिक अधिकार स्थापना गर्ने उद्देश्यले नेपाल आदिवासी जनजाति महासंघको स्थापना भएको थियो। नेपालमा कुल जनसङ्ख्यामध्ये करिब 36% आदिवासी जनजातिको सङ्ख्या रहेको छ। वीर अस्पतालमा आकस्मिक कक्ष विस्तार गरिएको छ। अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले बिरामीको चपचपलाई ध्यानमा राखेर 25वटा आकस्मिक कक्ष विस्तार गरेको जानकारी दिए। यसअघि 30 आकस्मिक कक्षबाट अस्पताल सञ्चालनमा थियो। अस्पतालमा एउटै कक्षमा दुई दुई बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता थियो। उनले भने, बिरामीको उपचारलाई ध्यान दिएर हामीले आकस्मिक कक्ष थप गरेका हौँ। अझै 20 आकस्मिक कक्ष चाँडै नै विस्तार हुनेछ। आकस्मिक कक्षमा बिरामीका कुरुवालाई खाना पकाउने व्यवस्था समेत गरिएको छ। अस्पतालका निर्देशक डाक्टर शर्माले अनुसार उक्त आकस्मिक कक्ष स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अस्पतालको आन्तरिक स्रोतबाट रु 7 करोडको लागतमा निर्माण गरिएको हो। अस्पतालमा अहिले दैनिक 3000 भन्दा बढी बिरामी उपचार गर्न आउने गरेका छन्। यस्तै अस्पतालमा दैनिक 70 देखि 80 साना ठूला शल्यक्रिया गर्ने गरिएको छ। अस्पतालमा हाल 850 स्याय र 110 सघन उपचार कक्ष आइसियु रहेका छन्।